पछिल्लो चरणमा तपाईँले हेर्नुभयो भने नेपालमा अत्यन्तै ठुलो चाहिँ एउटा खतरा के पैदा भएको छ भने आधुनिक प्रकारको भनौँ 21औं शताब्दीको इस्ट इन्डिया कम्पनी जस्तै अमेरिकी चाहिँ के छ भने सहयोगको नाममा नेपाललाई चाहिँ के छ भने लगानी गर्ने र नेपाललाई चाहिँ नेपालको राष्ट्रलाई नै अमेरिकाको प्रान्तको रूपमा चाहिँ कब्जा गर्ने यो खालको षड्यन्त्र एमसीसी मार्फत भइरहेको छ। र त्यसमा चाहिँ के छ भने प्रतिपक्ष र सत्ता पक्षहरू सहमत भएको देखिन्छ। शेरबहादुर देउवाको पार्टी नेपाली काङ्ग्रेस, उहाँ जो प्रधानमन्त्री हुनुहुन्छ र प्रतिपक्षको रूपमा हिजो मात्रैको कुरा पछिल्लो कुरा गर्दाखेरि हिजोको भेटघाटमा पनि उहाँहरू चाहिँ के छ भने एमसीसी पास गर्नेमा चाहिँ राजी हुनुहुन्छ। र यो अत्यन्तै अत्यन्तै डेन्जर नेपालको इतिहासमा अत्यन्तै खतरनाक चाहिँ के छ भने मोडमा देश आएको चाहिँ हामी देख्छौँ। किनभने तपाईँहरू सबलाई थाहा छ एमसीसी भनेको अहिलेको 21औं शताब्दीको इस्ट इन्डिया कम्पनी हो। यसका तमाम प्रावधानहरू के छन् भने देशलाई सिधै पराधीन बनाउने प्रकारका छन्। नेपालको सरकारलाई चाहिँ नेपाल जो सरकार बने पनि, जसको सरकार बने पनि त्यो चाहिँ के छ भने अमेरिकाको मातहतमा बन्ने, एउटा अमेरिकी कम्पनीको मातहतमा बन्ने, चल्नु पर्ने, नेपाल राष्ट्र नै अमेरिकी कम्पनीको मातहतमा चल्नुपर्ने प्रावधानहरू त्यो एमसीसी भित्र छन्। र यो क्षेत्रीय सन्तुलन गडबड गर्ने, यो दक्षिण एसिया, दक्षिण पूर्वी एसियामा एमसीसी मार्फत क्षेत्रीय सन्तुलनमा जस्तो एमसीसी चाहिँ के छ भने कार्यान्वयन भयो भने अमेरिकी नियन्त्रण चाहिँ के छ नेपालमाथि हुने भयो भने भारतको चाहिँ 1.3 बिलियन पपुलेसन, 1.3 अरब पपुलेसन जुन भारतको छ, जनसङ्ख्या छ, त्योमाथि चाहिँ त्यसको बजारका हिसाबले त्यसलाई नियन्त्रण गर्ने, 1.4 अरब जनसङ्ख्या भएको चीनलाई चाहिँ के छ नियन्त्रण गर्ने र चीनलाई घेराबन्दी गर्ने यो र नेपाललाई त्यसको आधार बनाउने, जसको कारणले चाहिँ नेपाली जनता चाहिँ अशान्तिको जाँतोमा पिनिनुपर्ने, युद्धको चपेटामा चाहिँ के छ पर्नुपर्ने, अन्तर्राष्ट्रिय युद्धको चाहिँ भुमरीमा पर्नुपर्ने र नेपालको एउटा जुन सार्वभौम अहिलेसम्म चलिआएको असंलग्न परराष्ट्र नीति छ त्यो नीतिका विरुद्धमा पनि जाने, यसले चाहिँ के छ भने अमेरिकी सैन्य गठबन्धनभित्र जबरजस्त रूपमा चाहिँ भूमिका निर्वाह गर्नुपर्ने यो खालको चाहिँ के छ भन्दाखेरि खतरा र हाम्रो दुवै छिमेकीको बिचमा मित्रतावश बस्नुपर्ने नेपालको भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा दुवै छिमेकीका विरुद्ध दुश्मनी गर्नुपर्ने र एउटा तेस्रो मुलुक को चाहिँ एउटा खेलौना बन्नुपर्ने खतरा चाहिँ के छ हाम्रो देशभित्र छ। पहिलो बुँदामा चाहिँ के छ भन्दाखेरि नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी नेपालका राजनीतिक समस्याहरू शान्तिपूर्ण छलफल र संवादको प्रक्रियाद्वारा सहमत के अरे समाधान गर्दै जान सहमत छन् भनेर भनिएको छ, होइन? त्यो भनेको के हो भने नेपालमा किसानका समस्या छन्, मजदुरका समस्या छन्, उद्योगपतिका समस्या छन्, जनताका आमूल धेरै समस्या छन्। त्यो के कारणले समस्या पैदा भयो भन्दा राजनीतिक कारणले समस्या पैदा भए, तिनी आर्थिक, राजनीतिक, सामाजिक, सांस्कृतिक समस्याहरू राजनीतिक कारणले भए। त्यो चाहिँ शान्तिपूर्ण तरिकाले छलफल बहसको प्रक्रियाद्वारा समाधान गर्दै जाने भन्ने कुरामा सरकार सहमत भयो, तर त्यो सुरु नै गरेको छैन। त्यो विषय, त्यो च्याप्टर चाहिँ के छैन, ओपनै भएको छैन। दोस्रो बुँदामा चाहिँ के छ, नेपाल कम्युनिस्ट पार्टी शान्तिपूर्ण राजनीतिमा गर्न सहमत छ भनेर भनिएको छ। त्यो कुरा त लेखिया त हो, तर हाम्रो पार्टी कहिल्यै पनि अशान्ति बनाएको छैन। हामीले शान्तिपूर्ण तरिका, अहिले यहाँ प्रसङ्ग पनि आएको थियो, हाम्रो पार्टी सधैँभरि जस हाम्रो पार्टी मात्रै होइन, संसारभरिका कम्युनिस्टहरू भनेका के हुन् भने सबभन्दा बढी शान्तिप्रिय बुद्धवादीहरू भने पनि हुन्छ त्यसलाई। शान्तिप्रिय भनेका कम्युनिस्टहरू हुन्छन्, होइन? त्यसले के अरे वसुधैव कुटुम्बकमको कुरा चाहिँ त्यसले गर्छ, सबैमा समृद्धिको कुरा गर्छ, समानताको कुरा गर्छ, होइन? त्यो चाहिँ के छ भन्दाखेरि त कम्युनिस्टहरू हुन्। त्यही माथि चाहिँ के गरिरहेको छ भने यो अशान्ति भनेर चाहिँ थोपरिएको छ। हाम्रो पार्टीमाथि प्रतिबन्ध पनि लाग्यो, के कारणले लाग्यो हामीलाई थाहा छैन, हामी भन्छौँ बनाउन फेरि आवश्यक पर्दाखेरि, तर त्यो प्रतिबन्ध फुकाइयो, त्यो एउटा कुरा भयो, त्यति भयो। तर तेस्रो बुँदामा के छ भने त्यो हामी शान्तिपूर्ण तरिकाले नै गरिरहेको छौँ, त्यसमा हिजो पनि गरिरहेको थियौँ। अब तेस्रो बुँदामा के छ भने नेपाल सरकारले नेपाल कम्युनिस्ट पार्टीमाथि लागेको प्रतिबन्ध फुकुवा गर्ने, बन्दीहरू रिहाई गर्ने र मुद्दाहरू फिर्ता गर्ने भनेर तेस्रो बुँदामा छ। त्यसमा एउटा मात्रै चाहिँ के छ भने गरिएको छ, पार्टीमाथि प्रतिबन्ध चाहिँ हटाइयो, मुद्दा चाहिँ के छ भने फिर्ता गरिया पनि छैन, बन्दीहरू रिहाई पनि गरिया छैन। हाम्रो करिब करिब 150 जना जति कमरेडहरू चाहिँ हामी थियौँ कस्टडी जेलहरूमा। त्यसमध्ये अहिले मेरो ख्यालमा 80देखि 95 जना जति साथीहरू अहिले पनि जेलमा हुनुहुन्छ र जति छुट्नुभयो यो बिचमा 50-60 जना जति छुट्नुभयो, त्यसमा चाहिँ सहमतिबाट कोही पनि छुट्नु भएको छैन, म बाहेक। मलाई पनि गिरफ्तार गरिएको थियो, कस्टडीमा राखिएको थियो, म चाहिँ सहमतिबाट छुट्या हो। एकजना बाँकी कोही पनि कमरेडहरू चाहिँ सहमतिबाट छुट्नु भएको छ, सबै अदालती प्रक्रियाबाट छुट्नु भएको छ। त्यो स्थिति छ। त्यो चाहिँ अब अघि कमरेडले पनि राखिसक्नुभयो, अत्यन्तै चिन्ताको विषय छ, सबैले प्रश्न उठाउने कुरा। त्यसो गर्दाखेरि तपाईँको चाहिँ के छ सहमतिको कुरा त्यो भयो। र जहाँसम्म निर्वाचनको कुरा गर्नुभएको छ, हामीले के भनेका छौँ भन्दाखेरि जनमत सङ्ग्रहको निर्वाचन गरौँ, राज्य प्रणाली ठोस गरौँ, प्रगतिशील राज्य प्रणाली चाहिँ निर्क्योल गरौँ। त्यसपछि नेताहरू त चुनिएरै जानुपर्छ होइन, गाउँको पनि चुनाव हुनुपर्छ, प्रदेशको होला, भोलि केन्द्रको चाहिँ चुनाव चाहिँ सरकार त चुनावबाटै बनाउनुपर्छ। तर दलाल पुँजीवादी प्रणालीभित्र चुनाव गर्दाखेरि जनताको भोटबाट जनताको प्रतिनिधि चुनिँदैन कि एकाधिकार पुँजीपति वर्गको दलालका प्रतिनिधिहरू चुनिन्छन्। चुनिँदाखेरि जनताका छोराछोरीहरू चुनिन्छन् होइन। जस्तो चाहिँ गरिब देश गरिब बनाइएको छ, गरिब जनताको प्रतिनिधित्व गर्ने मात्र।
भनेपछि अहिलेको यथास्थितिमा तपाईँ चुनावमा भाग लिने कि नलिने के हो कुरा अहिलेको अवस्थामा?
त्यही म भन्दैछु कि अहिलेको अवस्थामा हामीले के भने जनमत सङ्ग्रहको चुनाव गरौँ, त्यो भयो भने हामी भाग लिन्छौँ। अहिले यही दलाल पुँजीवादीभित्र चाहिँ हामी भाग लिँदैनौँ, हाम्रो प्रश्न कुरा चाहिँ त्यो छ।
अनि यसमा के तपाईँको सशक्त बहिष्कार हुन्छ अथवा चाहिँ यसको अवरोध हुन्छ कि के हुन्छ?
अब यो बारेमा हामी छलफल गर्दैछौँ, के गर्ने कसरी जाने भन्ने बारेमा हामी छलफल गर्दैछौँ होइन। पार्टीको केन्द्रीय समितिको बैठक पनि बस्दैछ केही समयमा, हामी छलफल गरेर के गर्ने भन्ने कुरा चाहिँ निर्क्योल गर्छौँ हामीले। तर यो दलाल पुँजीवादी व्यवस्थाभित्रको गर्ने चुनावले के गर्छ भने यसलाई स्ट्रेन्थ गर्ने, त्यसलाई मजबुत बनाउने काम गर्छ। जनमत सङ्ग्रहको चुनाव गरौँ भन्ने हाम्रो हामीले चाहिँ त्यस्तो गरेका छैनौँ। हामीले के भनेका छौँ भने निश्चित रूपमा नेपालका राजनीतिक पार्टीहरू सहयोग लिनुपर्छ, हामीले प्रश्न भनेको छ, हामी सहयोग चाहिँ लिन्छौँ व्यापारीसँग, तर हामीले दलाल पुँजीपतिहरूसँग चाहिँ के छ लिएका छैनौँ। जस्तो भन्नुहोस्, म तपाईँलाई क्लियर भन्छु, माथिल्लो कर्णालीले हामीले अरबौँ रुपियाँ दिन खोजेको थियो जति बेला हाम्रो पार्टीले र त्यसमा मैले आफैले सशक्त प्रकारको चाहिँ आन्दोलन गरेर तपाईँको पश्चिम सेती, माथिल्लो कर्णाली, अरुण 3, माथिल्लो मर्स्याङदी नेपालको राष्ट्रिय हितमा राज्यले लगानी गरेर ऋण लिएर ब्याज तिरौँ बरु उत्पादन गरौँ, बिजुली उत्पादन गरौँ, देशका कल कारखानाहरू सञ्चालन गरौँ, देशका जनतालाई रोजगारी पनि हुन्छ, त्यसले देशको सामान चाहिँ सस्तो उत्पादन हुन्छ, त्यो सामान हामी विदेशमा बिक्री गर्न सकिने हुन्छ सस्तो उत्पादन भयो भने भनेर हामीले आन्दोलन चलायौँ। त्यसले पैसा दिन खोज्यो, हामीले एक पैसा ल्याएको छैनौँ त्यहाँबाट, र अरू कसैसँग पनि त्यस्ता प्रकारका दलाल पुँजीपतिहरूसँग हामीले पैसा ल्याएको छैनौँ। हामीले तपाईँको कोसँग त भन्दाखेरि देशका राष्ट्रिय पुँजीपति भन्नेहरू अर्थात् त्यो प्रकारको चाहिँ व्यवसायीहरूसँग स्वेच्छाले पार्टी सञ्चालनको निम्ति हामीले चाहिँ पैसा मागेको कुरा हो। तर तपाईँले भने जस्तो तपाईँको चाहिँ यो चन्दा आतङ्क आदि इत्यादि त्यो केही भएको छैन, त्यस्तो हुने कुरा पनि छैन। र त्यो अपहरण आदि इत्यादि भने अहिले प्रचारबाजी चाहिँ के छ व्यापक रूपमा गरिरहेछ। जस्तो हामीले यो एमसिसीको केस व्यापक रूपले उठाइसकेपछि र तपाईँको चाहिँ राष्ट्रियताका मुद्दाहरूलाई चाहिँ व्यापक रूपले उठाएपछि पार्टीलाई बदनाम गर्नको निम्ति मलाई लाग्छ त्योसँग जोडिया होला भन्ने लाग्छ, त्यो कन्फर्म त छैन अहिलेसम्म। विविध प्रकारका जस्तो पार्टीका नेताहरू तिनतिर चाहिँ के छन् बाँडिए रे भनेर चाहिँ जनताको बिचमा भ्रम सिर्जना गर्ने, किनभने नेपालमा विरोध चाहिँ एमसिसीको विरोध चाहिँ धेरै साथीहरूले गर्नुभएको छ, एमाले भित्रका साथीहरूले गर्नुभएको छ, माओवादी केन्द्रको भित्र गर्नुभएको छ, समाजवादी भित्रकाले गर्नुभएको छ, धेरै साथीहरूले गर्नुभएको छ, यता के अरे एकीकृत समाजवादी सबैले गर्नुभएको छ। तर जनतालाई सडकमा हजारौँ मान्छेलाई ल्याएर त्यसलाई चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एमसिसीका विरुद्धमा उठाउने भनेको हाम्रो पार्टी मात्रै हामीले गरेका छौँ। त्यसका विरुद्धमा चाहिँ के छ भने मान्छेलाई भ्रम सिर्जना गर्नको लागि नेताहरू बाँडिए रे, कता कता जाने रे, के गर्ने रे, अर्को पार्टीसँग एकता हुन्छ रे, सरकारमा जाने, यो गर्ने त्यो गर्ने, अनि चाहिँ चन्दा आतङ्क गरिरहेको छ, त्यसपछि अपहरण गरिरहेको छ भनेर यो प्रकारको चाहिँ के छ भने अफवाह चाहिँ फैलाउने गरिरहेछ।